हामी चाहिँ गाउँसहरबाट फर्केको, त्यो माथि देखिएको यो गाउँसहर दरबार यहाँ। के छ हजुर? ठिक छ हजुर, होइन धुलो छ हजुर भन्नुपर्ने भयो। बेसर गरेर 120 रुपियाँ दिनु है।
माथि खाजा खाने तल गएर पैसा दिने होइन। फालिदिउँ फालिदिउँ भन न।
भिरमौरीको मह पाउने जस्तो ठाउँ कि गाइज। गाउँसट्टि फर्किने बाटो अलि तल आइपुग्यौँ पिच्ने र बेसर बजार यहाँ त्यो बाक्लो बजार छ है। यहाँ पैसा खुजुरा रहन्छ साट्ने, त्यही भएर अहिले यहाँ पैसा तिर्नलाई आएको क्या हामी, मान्छेको इमान्दारी त हो नि त। त्यता आउँदा चाहिँ 150 हो नि त, माथिकै बाइक लिएर आउँदा भनौँ न, जे पनि बाटो माथि जानु छ भने पनि मजा आउँछ क्या। मैले यहाँनिर 500 रुपियाँ तिरेको छु क्या गाइज, पैसा तिरेको भनेको भनौँ न, चेकिङ त परियो। ए यो गाईको झर्ना यस्तो खतरा टर्निङ छ यो, आम्मामा पहाडै हो कि।
अब
हामी चाहिँ गाउँसहरबाट फर्किनु लाग्यो, माथि दरबार, त्यो माथि छ दरबार चाहिँ गाउँ बाक्लो गाउँ छ है।
यता माथि पर्छ दरबार।
हामी पनि जाने हो अब। बेसर गरेर 120 रुपियाँ दिनु है।
माथि खाजा खाने तल गएर पैसा दिने होइन।
यस्तो खतरा खै पाइन्छ।
गाउँले पसल खोज्दै जानुपर्ने छ। ओ म्याम फुले धुलो
ओ मागु टुलुलाप के छ हजुर? ठिक छ हजुर, होइन धुलो छ हजुर भन्नुपर्ने भयो। त्यो डाँडामा गएर बस्ने हो। हिमाल अलिअलि मात्रै देखियो।
यस्तो गइरहला।
त्यो तल बेसर बजार जार कसरी आयो जाने यो त डाँडा
हुन्छ एकछिन गएर बस्छौँ।
मलाई त अप्ठ्यारो अप्ठ्यारो लाग्छ
वे टु
के डाँडा
चण्डी रेस्टुरेन्ट रे, चण्डी डाँडो
क्या, चण्डी डाँडा यस्तो रहेछ बाटै।
चढ्ने हो नि त, चढ्ने
आउँदाखेरि चढ्ने अनि जाँदाखेरि झर्ने। गएर ठोकिदियो यहाँनिर ओह्रालो
हुन्छ। तर छिराउने ठाउँै छैन नि त।
चौतारो
यो चाहिँ चण्डी डाँडो है। बेसर बजार,
पिङै पिङ हाल्दो रहेछन् क्या गाई त्यहाँ त।
बेसर बजारको भ्यू चाहिँ बवाल आउँछ यहाँबाट। फालिदिउँ फालिदिउँ भन न।
सधैँ भन्छ नि त म त्यही भएर क्या। हामी चाहिँ गाउँसहरबाट फर्केको, त्यो माथि देखिएको यो गाउँसहर दरबार यहाँ छ है टक्क होइन। अनि पारि पनि कति बाक्लो बाक्लो गाउँ छन् नि चट्ट। हिमाल केही देखिएको छैन, सब कुहिरो लाखा, यता पनि टनेल लाखा, यता नि आगो लाखा, जतासुकै आगो लाएर होइन कुहिरो लाखा। This is Besisahar बजार गाइज। यो माथिल्लो जनविकास कि के हो होइन हो, यो स्कुल के जनविकास स्कुल के हो यो। अनि उतारी घुमेर माथि उता जाने चाहिँ घल्ले गाउँ जाने बाटो हो त्यता। बेसर अलि भित्रभित्र पसे मनाङ चौतारो चौतारो के केतिर। हामी यहाँनिर ओर्लिने हो अब एकछिनमा। के हो खतरा गोलो घुम्थ्यो के लेखेको रहेछ? ए ट्रायल दिने ठाउँ रहेछ क्या हो त्यहाँ माथि। ए यहाँनिर कता हो? ए बाइकको ट्रायल दिने ठाउँ जस्तो हो यो। आठ देख्यो। मिल्दैन होइन सिक्नलाई। ल गाइज हामी यहाँबाट फर्किदिउँ, आम्मामा यहाँ खतरा पऱ्यो नि।
सब
भिरमौरीको मह पाउने जस्तो ठाउँ कि गाइज। हामी जाने बाटो चाहिँ यही बाटो है, त फर्किदिउँ है त। यहाँबाट झर्नु मिल्छ होला नि यही बाटो है। ल गइदिउँ है त गाइज। अब यहाँनिर तल गएर एकैचोटि तल गएर भेटौँ ल। लास्टै अफ रोड छ, यस्तोमा कहाँ भिडियो गर्न सकिन्छ। हामी चाहिँ गाउँसहरबाट फर्केको, यो गाउँसट्टि फर्किने बाटो अलि तल आइपुग्यौँ पिच्ने र बेसर बजार यहाँ त्यो बाक्लो बजार छ है। पछाडि हामी चाहिँ बेसर एकचोटि जानु छ, यहाँबाट जाऊँ। ट्रायल सिक्ने ठाउँ मैले देखाएको थिएँ नि माथिपट्टि, यहाँ रहेछ देखिरहेछ। यहाँ मुनि रानी गएको पेट्रोल पम्प छ यहाँ मुनि, त्यहाँदेखि जाऊँ। कहाँ निक्लिने ठाउँ पुलिस भिड छ, चेकिङ हुन्छ होला। गइदिउँ है त गाइज यहाँबाट अब सर ओह्रालो। Welcome to Besisahar बजार गाइज। यहाँ चाहिँ गाउँका सम्पूर्ण सामान पाइन्छ नि, यो गाउँले पसल। पैसा तिर्न आएको हामी चाहिँ। अटो हिँड मलाई अब।
घर फर्किने आएको हामी चाहिँ बेसर अब गाउँसहर गएर आइयो। गाउँसहर कहाँ कहाँ गइयो भनौँ, जाने बित्तिकै रमाइलो डाँडा गयो होइन। हाम्रो यहाँनिर चाहिँ हस्पिटल जाने बाटो छ है, तल सामुदायिक जाने बाटो। ए बेसरको बजार चाहिँ अलिअलि धुलो पनि छ, तर बजार चाहिँ बाक्लै छ। त्यही खोजी पनि पाइन्छ अब त्यहाँ। त्यतिर फाट्ने साट्ने छ यहाँनिर हस्पिटल बस्ने ठाउँ छ। यहाँबाट चाहिँ नगरपालिकातिर हस्पिटल बस्ने ठाउँ छ। हामी यहाँबाटै घुम्न जाने नै होला सायद। माथि गएर चाहिँ कहाँ कहाँ गयो भन्छ है गाइज। पहिला रमाइलो डाँडा गयो होइन, रमाइलो डाँडा गएर त्यहाँको अर्ग्यानिक चिया खाइयो। अनि अरू के अरे च्याउको पकौडा पनि पाउँछ त्यहाँ, त्यो चाहिँ अलिक फेमस के भनौँ न। त्यो चाहिँ अहिले अलि होमस्टे चल्न थालेको रहेछ, त्यही भएर बनाएर रहेछ। चौको साथेर खाइयो। त्यहाँ पैसा खुजुरा रहन्छ साट्ने, त्यही भएर अहिले यहाँ पैसा टिप्नलाई आएको क्या। मान्छेको इमान्दारी त हो नि त, नेपाली हो नि त हामी। पैसा तल गएर दिइदिनु भन्नुभएको थियो, हामी तल गएर दिइदिन्छौँ भन्ने थियो हिजो। त्यही भएर आज बिहानै आएँ मैले, अहिले आएर तिर्दिएँ भने यहाँ पैसा चाहिँ। त्यस पछाडि हामी त्यहाँदेखि फर्केर काउलेपानी सबै घुमियो होइन। काउलेपानीको देवीको मन्दिर छ अलि तल, माथि अलि भ्यू टावर छ, त्यहाँ माथि अझ पिकनिक स्पोट छ है। अनि त्यहाँदेखि फेरि फर्केर तल आएर माथि गढी गयो हामी। पुरानो दरबार भएको ठाउँ माथि रहेछ, पुरा गढी गयो। आधा घन्टा लाग्दो रहेछ, अझ धेरै नै छ, हिँडेर जानु त लाग्यो धेरै नै मलाई। त्यस पछाडि गढी जान चाहिँ लाग्यो हामीलाई। अनि त्यहाँदेखि कहाँ गइयो, माथि कोर्टमा गइयो, त्यहाँ एन्जलको टावर रहेछ। त्यहाँबाट त कुन्सा तुलुङकोट च्यानपाटा डाँडा त कस्तो नजिक देखिने के, नजिकै जस्तो लाग्दो रहेछ। हामीलाई घुमेर आउँदा त यत्रो सुन्दर बजार भुसुङ बिहिबार घुमेर आउनुपर्छ नि त, यत्रो हुँदै हुँदै पहिला हिँडेर जाने मान्छे लगभग 3-4 घन्टा त आनन्दले पुग्थ्यो होला नि के है। 3-4 घन्टा हो के, 3 घन्टा 3 घन्टा आनन्दले आउने रहेछ क्या। बेच त त्यस्तो पर्ने रहेछ होइन। तर गाउँ सहरमा चाहिँ लौनी दरबार भइकन त्यति भनौँ न बाटोले विकास चाहिँ नपाएको के, अलि बाटो अफरोड अफरोड नै रहेछ। पनि त्यति मात्रै हस्पिटल चाहिँ सरको हाम्रो यहाँको बाटो चाहिँ यस्तो हो। बाटोले राम्रो पाएको चाहिँ राइनसको जाने बाटो है।
खालि ऊ मात्रै भन्दो रहेछ कि, निकास विकास भन्नु लाग्यो होइन।
धुलो धुलो आउनुहुन्न क्या, गाडीको पछाडि पछि धुलो आइन्छ। धुलै छैन बाटो हान्ने नि गाडीले धुलो उडाउँछ, कसरी उडाउँछ कुनि। यहाँ अगाडि चाहिँ पुलिस बिट छ है गाडी, पुलिस बिट भन्नाले ट्राफिकको कार्यालय छ क्या, लमजुङको ट्राफिक कार्यालय चाहिँ अगाडि हो। सशस्त्रको चाहिँ यता छ, ट्राफिक कार्यालय चाहिँ अलि अगाडि छ होइन। यहाँ अगाडि चेकिङ भइरहेको कि जस्तो भएर हिँड्छ क्या है, भएर हिँड्छ जस्तो छ अगाडि।
गाउँसहर जाने चाहिँ यहीँबाट माथि हो है, बिसुकबाट।
आइया आइया हौ, फर्केर आएर त्यहाँदेखि गाउँसहर दरबार गएको हामी चाहिँ त्यहाँ माथि काउलेपानीको दरबारटी फर्केर आएर चाहिँ गाउँसहर दरबार गएको। गाउँसहर दरबार चाहिँ राम्रो ठाउँ चाहिँ होइन, तर हिजो दिन खुलेन क्या, त्यही भएर हिमाल सिमाल चाहिँ बवाल देख्न पाइएन है। तर कस्तो आहा भिडियोमा हेरौँला, कस्तो हामीले नै नराम्रो देखेको थियौँ क्या, धमिलो आएको थियो क्या ठाउँ नै। पुल लडेछ यार, बुवा खोला पुल। बेसर आउने बाटो यस्तै यस्तै छ गाइज, आउनु होला घुम्नलाई। काउलेपानी होमस्टेतिर बवाल छ। त्यस पछाडि अब घलेगाउँ नै अझ फेमस छ, घलेगाउँ जाने मान्छे धेरै हुन्छन् होइन, अब अलिक परिचित नै छ नि त घलेगाउँ। घरे माथि के अरे अन्नपूर्ण हिमाल कि के हिमाल माथि त्यस्तो राम्रो देखिन्छ नि त। तर घलेगाउँतिर पनि फेमस नै भइहाल्यो। अरू के भन्नु र गाइज, यस्तै छ, घुम्न आउनु होला, लमजुङ रमाइलै छ। अझ लामो ट्रेकिङ गर्नलाई आउने हो भने त होइन, यता माथि के अरे मिमे पोखरी घुमान्तेबाट आएको थियो नि, त्यस्तो फेमस, कस्तो राम्रो छ त्यो ठाउँ चाहिँ। धेरै छ घुम्ने ठाउँ त लमजुङमा, झन् चाहिँ माथि माथि जाने हो भने त, तर लेकमा जानलाई अलिकति समय नै हुन पर्यो, त्यही अनुसारको ट्रेकिङ जोडजाम गरेर आउनुपर्ने हुन्छ, अलिक गाह्रै छ जान चाहिँ। त्यसैको प्यासन नै त्यही हुन्छ नि त, एडभेन्चर प्लस नेचुरलको त टक्क प्राकृतिक सौन्दर्य हेर्नेहरू हुन्छ नि, आनन्द आउने ठाउँ छ माथि माथि। बाटो त ठिकै छ है गाइस, बेसर आउने ठिकै ठिकै छ, साउदै छ बाटो। बाइक आउनुलाई त ठिकै हो भनौँ न यतिको, तर हाइवे हिँडे जस्तो त हुन्न हुन त। तर अलिअलि यता आउँदा चाहिँ 150 भन्दा माथिकै बाइक लिएर आउँदा भनौँ न, जे पनि बाटो माथि जानु छ भने पनि मजा आउँछ क्या, हिँड्दा नि अलिकति सहिलो हुन्छ। हामी सानो भुन्टेलाई लिएर त उहाँ माथि पुगेर आइयो, कस्तो कस्तो बाटो गइयो होइन, जान चाहिँ ठिकै दुईजना गइयो, पछाडि फेरि भुवन बसिरहेछन्। हामी चाहिँ भकुन्डे कहाँनिर आइयो, त्यो छ बाटो नि ठिकै ठिकै छ। बेसर नारायणघाटको गाडी आइपुगेर मलाई कुदाउने जाँगरै आएन के, कस्तो धुलोले आँखामा हाने, 2-3 दिन भइसक्यो बाइक हिँडेको हिँडे हिँडेको हिँडे थके लागिसक्यो। त्यो सबै हजुरहरूको मायाले त हो, बेला बेला जोस आउँछ होइन, यसरी कुदाइन्छ। हजुरहरूले माया गर्दै गर्नु होला। अब भिडियो हेर्दै गर्नु भएको छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। यस्तै यस्तै भिडियो लिएर आउनेछौँ हामी चाहिँ। यसरी नै यो टिम परिवारलाई माया गर्दै गर्नु होला। बाटो अलिक गाह्रै गाह्रै छ नि त। धुलो खाएर बनाउनु, धुलो स्वास्थ्यको लागि हानिकारक छ गाइस होइन। खाल्टो आइया मेरो भुन्टेलाई जोगाउन मन लाग्छ क्या मलाई अलिअलि कहिले काहीँ त। कडा छ नि बाटो कतै कतै त फेरि यस्तै छ, के गर्नु त नि गाइज। ओ मागु टुरुलाप
ठिक छ हजुर, ठिक छ हजुर। अनि हजुरको के छ त नि हजुर? सबैजना सन्चै हुनुहुन्छ होला नि हजुर?
हान्दा हान्दै पऱ्यो नि घाटे। के अरे अब चाहिँ हाम्रो बेस के अरे उदयपुरको गैरी आउँछ अब चाहिँ होइन, गैरी पछाडि बेसर भोलेटार मेघ हौलियो नि कहाँ हो? ए चितवन।
चौरातिर हो के, चौरा जाने बाटोतिर हो, चौरा अलि कटेर जानुपर्छ।
ए सुन्नुभयो गाइज, इन्फर्मेसन सेन्टर छ पछाडि हेर क्या त ल। बेसर आउँदा चाहिँ होइन लाइसेन्स मान्छे पुरा डरै डरै हिँड्दा आउँछन् कि घुम्तीमा कहाँ चेकिङ छ भनेर होइन, कहाँनिर बस्यो होला भन्ने भएर आउँछ नि त।
बिस्तारै लिएर हिँड्छ।
अँ बिस्तारै लिएर आइदिन्छ।
हिजो चेकिङ थियो, आज रहेछ फेरि।
अँ ठिकै छ, हुने बेलै छ नि त, 10 बजे होइन। मैले आज घडी कहाँ राखेँ कि, घडी झोलामा छ, घडी लागेन भने कस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ कि बाटो हिँड्दा झ्याप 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 हेर्न पाइन्छ नि त। तर मर्स्याङ्दी देखिरह तल, मर्स्याङ्दी खतरा आज त्यति चिसो हावा चाहिँ चले होइन है, दिउँसो घाम लासी हिँड्या भएर नि हो कि आज हावा चाहिँ त्यति जाडो चाहिँ छैन। ओ मागु टुटुला। राइडिङ पोजिसन त बवाल छ त गाइज।
यो त सुनिल होइन, बर्खा त यो त बाइकै बगाउँछ नि।
यसले अनि कत्रो हुन्छ अनि
ललिता राखेको त बाइक बगाएको देखिन्थ्यो।
यहाँ
ललिता पनि बगाएको होला त, ललिता राखेको
यहाँनिर आइयामै हेर्दा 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 बाटो बाटो। हो गाइज, अब हामी आउनु लागेको चाहिँ के अरे पुलिस गैरी, त्यस पछाडि उता के भन्छ उदयपुरको के त्यो के अरे पुलिस हो चित्रेती उदयपुर फलाम राखेको रहेछ यसले पछाडि फेरि टर्निङ छ, हान्ने मबाट भ्याउँदैन कि फेरि एनएस भएको सट्ठ स्पिड लिन्छ एकैचोटि त फाटिन्छ। गैरीको कलेज चाहिँ यता छ होइन,
6 बजे उठेर पढ्न पुगिन्थ्यो यार, 10 बजीसम्म पढ्न लाग्थ्यो।
कहाँ रे?
यहीँ आकाशमा के गइरहेको त 6 बजी उठ्ने
ए हाम्रो उदयपुरको ड्याम आउनु लाग्यो है अब चाहिँ गाईखुरी
नपाइकन पढ्न जाने
हो। सुनिल कति समय बस्यो यहाँ गैरी?
बस्यो नि 2 वर्ष।
2 वर्ष। इलेक्ट्रिक इन्जिनियर के के पढाइ हुन्छ होइन, ओभरसियर। हाम्रो गाईखुरे झर्ना निलो आउनु लाग्यो हामी, होइन होइन है, अलि उता गाईखुरे झर्ना यो कतापट्टि
टी20 बाइक नि त्यहाँ सधैँ ओभरटेक गरेको गरेको T20 bike
गाडी आउने गाडी हो यो।
हात्ती आएको त महेन्द्र ट्राभल याद गऱ्यौ
अँ बुढोको गाडी होइन होइन होइन, उहाँ जाने गाडी हो त्यो।
चलिसक्यो यता
अँ
अझ उता हालेको
ओहो गाइस लास्टै आँखामा हान्यो क्या धुलो लास्टै अति हो।
बर्सेनी बाटोतिर
हाम्रो चेकिङ यहाँ नि हुन्छ है केटा। ड्याम चाहिँ आमा गाडी नै हिँड्ने उनले बनाएछ। मैले एरियानिर 500 रुपियाँ तिरेको छु क्या गाइस, लाइसेन्स नहुँदै। त्यही एकचोटि हो म जिन्दगीमा चेकिङ परेको भनेको, पैसा तिरेको भनेको भनौँ न, चेकिङ त परियो। भर्जन 3ले कर्नरिङ बबाल दियो फेरि। ए यो गाईखुरे झर्ना यी माथिको। अँ पानी त केही छैन नि। लमजुङबाट चितवन जाने गाडी हो कि यस्तो छ यो, यस्तो खतरा टर्निङ छ यो। आमामामामामा खाडै हो क्या रे, ढुवाङ्गै छ नि है गाडी नि है, स्वाटै हो क्या फेरि, स्वाट। उसले भने यस्तो के स्वाट भन्छ नि उसले के अरे। कस्तो बिर्सेँ कि यो ठाउँको नाम मैले, चित्रे भित्तो हो कि होइन के भन्छन् कि यसलाई, कति धेरै उ नै उ बनाएको यहाँ। अँ पोलमा, बिजुलीको पोलमा picture hill river view restaurant अरे। तर यहाँ रिसोर्ट बनाउने भने चल्छ नि, एउटा चलाउने भने त राम्रो अलि उ गरेर के।
अनि राम्रो।
ए रहेछ त यहीँ the safe house भन्ने। यो भिडियो चाहिँ लामो जस्तो लाग्यो, त्यही भएर यहाँ इन्ड गरिदिउँ होला होइन। अर्को भिडियो चाहिँ अर्को पार्टमा आउनेछ, भिडियो हेर्दै गर्नु होला, यो टिम परिवारलाई माया गर्दै गर्नु होला।
च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। यसरी नै भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।